यसपालि चाहिँ याबेसै लेख्नु भएछ। अस्ति पालि थोती लेखेर नाम
कसले? मैले त लेखेको छैन है।
कसले लेखाएको छैन।
तेरो बर्थडे के के काट्दाखेरि मैले?
अस्ति मेरो घरमा आएर सकाइदियो चाहिँ को थियो?
ए त्यो त पहिलाको हो नि।
अनि मैले पहिलाकै कुरा गरेँ नि।
हामी जहिले एउटै हो।
रहेछ तुषार, त्यसले काट्नुहुन्छ
त्यसमै राख्नु, मैले काट्नु लाग्छ।
त्यसरी काट्नुहुन्छ।
काट्न आउँछ चम्चाले?
चम्चाले खान आउँछ।
आज हिस्ट्री है, हात्तीवन मण्डलीमा पहिलो पटक चम्चाले केक काट्ने याबेस एउटा पहिलो नमुना। ल हातमै समात्यो। ल सबैजनाले पहिला प्रार्थना गरौँ होला है, अनि अन्तिम प्रार्थना चाहिँ विशेष हाम्रो गुरुबाले नै गरिदिनु है। ओके ल, अब याबेसको आउँदो दिनहरूमा अझै बुद्धिमान हुँदै जाओस्, व्यवहारिक रूपमा, आत्मिक रूपमा, हरेक कुरामा है। परमेश्वरको वचन अनुसार पनि आज्ञाकारी हुँदै अघि बढ्ने छोरा हुन सकोस् र साथसाथै आज्ञा पालन गर्ने, मण्डलीमा हरेक परिवारको आफूभन्दा ठुलोहरूको आज्ञा पालन गर्ने, परमेश्वरको वचनको आज्ञा पालन गर्ने, एउटा अनुशासनमा रहने असल छोरो र असल युवा, भविष्यको मण्डलीको निम्ति एउटा प्रज्वलित रहने युवा चाहिँ परमेश्वरले बनाउनु भएको होस् भन्ने चाहिँ यही आशिष परमेश्वरमा माग्दै हामी याबेसको जीवनको निम्ति हामी प्रार्थना गर्नेछौँ है। हामी सबजना शिर निहुरनेछौँ, हामी प्रार्थना गरौँ अनि अन्तिममा गुरुबाले अन्तिम आमेन गरिदिनु होला। हालेलुया। स्वर्गमा विराजमान हुनुहुने महान र शक्तिमान परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। धन्यवाद दिँदछौँ परमेश्वर, आज विशेष गरी तपाईँले आफ्नो छोरा याबेसलाई परमेश्वर यो नयाँ दिन, नयाँ अनि उमङ्गको दिनमा परमेश्वर अनि उसलाई नयाँ वर्ष दिनुभएको छ।
आउने दिनमा प्रभु तपाईँलाई गहिरो रूपमा चिनेर प्रभु तपाईँको सेवा गर्ने, तपाईँ परमेश्वरलाई खोज्ने, प्रभुको सेवा गर्ने छोरा तपाईँ परमेश्वरले निर्माण गर्नुहोस्।
यो नयाँ आशिषको निम्ति परमेश्वर हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ परमेश्वर। अनि साँच्चै नै परमेश्वर उसको पुरानो जीवनहरू ती वर्षहरू जे जति गरे परमेश्वर बितेर आज परमेश्वर फेरि तपाईँले नयाँ वर्ष यो आशिष तपाईँले फेरि उसको जीवनमा तपाईँले थपिदिनु भएको छ।
उसलाई तपाईँ परमेश्वरले सहायता सुरक्षा दिनुहोस्। उसको पढाइलाई उसको भविष्य, उसको वर्तमान हामी तपाईँकै हातमा राख्दछौँ।
अनि हामी परमेश्वर पिता हामी तपाईँको चरणमा आउँदछौँ।
प्रभु छोरालाई सहायता गर्नु, तपाईँलाई चलाउनुहोस् यो छोरालाई प्रभु तपाईँले निर्माण गर्दै लैजानुहोस्।
फेरि हामी तपाईँमा आशिष माग्दछौँ। यस भाइको जीवनलाई परमेश्वर तपाईँ स्वयं भइकन डोर्याउनुहोस् भनी प्रार्थना गर्छौँ।
तपाईँको आत्माले भर्नुहोस्, तपाईँले सुसज्जित पार्नुहोस् यो छोरालाई भनिकन हामी प्रार्थना गर्छौँ।
उसको मन मस्तिष्कमा व्यवहारिक रूपमा हरेक कुरामा परमेश्वर तपाईँले डोर्याउनुहोस् भनी प्रार्थना गर्छौँ।
प्रभु तपाईँलाई सहायता गर्नु, तपाईँको सेवा गर्ने हृदय, तपाईँ परमेश्वरलाई प्रेम गर्ने छोरा तपाईँ परमेश्वरले बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ।
यस भाइलाई परमेश्वर आफ्नो टिनेज उमेरदेखि नै परमेश्वर आफ्नो युथ यसमा जानुन्जेलसम्म पनि परमेश्वर तपाईँले पवित्रता र धार्मिकताको यात्रामा तपाईँले डोर्याउनुहोस् भनी प्रार्थना गर्छौँ।
प्रभु तपाईँ परमेश्वरलाई पहिलो स्थान दिने, तपाईँ परमेश्वरलाई पहिलो प्रेम गर्ने छोरा तपाईँ परमेश्वरले बनाउनुहोस्। प्रभु छोरालाई ज्ञानमा, बुद्धिमा, बलमा, सबै कुरामा तपाईँ परमेश्वरको जोसले भर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ।
हामी प्रार्थना गर्छौँ परमेश्वर यस भाइलाई परमेश्वर आउँदो दिनहरूमा अझै परमेश्वर तपाईँको अनि ज्ञान बुद्धि परमेश्वर यस भाइको विवेकमा परमेश्वर समशक्तिमा मनशक्तिमा परमेश्वर तपाईँले हालिदिनुहोस् भनी प्रार्थना गर्छौँ।
प्रभु तपाईँ परमेश्वरले एउटा असल गवाही, एउटा असल छोरा प्रभु तपाईँ परमेश्वरले बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ।
हरेक कुरामा परमेश्वर तपाईँले वृद्धि गराउनुहोस् भनी प्रार्थना गर्छौँ। तपाईँको भय मान्ने र तपाईँको प्रेमलाई बुझेर परमेश्वर तपाईँको महिमा प्रशंसाको निम्ति अघि बढ्ने छोरा तपाईँले बनाउनुहोस् भनी प्रार्थना गर्छौँ। परमेश्वरको वचनको आज्ञाहरू पालन गर्दै अनि आफ्नो आमा बुवाको अधीनमा रहेर आमा बुवाको आदर गर्दै पनि सिधा आज्ञामा रहेर पनि सिधा अघि बढ्ने यो युवा र यो छोरा पनि सिधा तपाईँले याबेसलाई बनाउनुहोस् भनी प्रार्थना गर्छौँ। सिधा आज हामी धेरै खुसी छौँ पनि सिधा यो फेरि नयाँ दिन, यो नयाँ वर्ष, यो आशिष तपाईँले उसको जीवनमा थपिदिनु भएको निम्ति। हालेलुया, धन्यवाद छ।
धन्यवाद प्रभु तपाईँलाई समय दिनुको लागि। तपाईँको छोरा याबेसलाई तपाईँले अहिलेसम्म सुरक्षा दिनुभएको छ। अब 14बाट 15 पुगिरहेको छ प्रभु, धन्यवाद यो सफलता दिनुभएको लागि, याबेसलाई आशीर्वाद दिनुभएको धन्यवाद दिन्छौँ। अब आउँदो दिनहरू पनि यसरी तपाईँ परमेश्वर चलाउनुहोस् अनि तपाईँको महिमाको निम्ति याबेसलाई प्रयोग गर्नुहोस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद तपाईँको छोरालाई तपाईँको सही बाटोमा तपाईँले डोर्याउनुहोस् भन्ने प्रार्थना गर्छौँ। पवित्र आत्मा तपाईँको शक्ति भरोसामा यिनीहरूलाई सहायता गर्नुहोस्। पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा, सङ्गति, सहभागिता तपाईँको छोरा याबेससँग सदा नै सर्वदा दिनुहोस्। येशू प्रभुको नाममा।
ए ओके, सबै कुरा
सबैलाई बाल्ने हो। ल खै आउँदैन
Happy birthday, happy birthday.
खै आएन त भाइ।
आउँछ।
अहिले तर्सिन्छ होला।
1 2 3 go.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear Abby. Happy birthday to you.
Happy birthday may God bless you, may God bless you,
May God bless you. May God bless you.
अझै बल्छ।
Happy birthday to you too.
may God bless you, Yabes, happy birthday to you.
Birthday to you.
यो बाल भनेको के?
ताली
ल काट्दै
ल ल ल ल याबेस, ल ल्यामजुम काट।
ताली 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 बजाउन न, ताली चाहिँ ओ ताली बजाउन।
त्यसले
त्यसले काटिरहेको छ,
यसले ल
त्यसो हुन्छ कि
के केही हुँदैन के हेर्नुहोस्।
यिनीहरू छैन
हामी कतिजना हो आज?
स्वाट्ट काटेर।
भाइ।
नाम काटौँ न नि।
ल यो कति आफै खाइदिए एकचोटि हो भने ल बिजोग भयो त यार।
के हो यो? कसरी खाने हो?
हातले दिउँ न अब। हेर हात सफाइ छ ल, मजाले नुहाएर आएको। आँखा
Happy birthday to you.
ल ठिक छ, यसो दाइ हो म नि काट्नु।